ल नगेन दाई, मनिष, मनिष त्यहाँ बिचमा बस, नगेन दाई यहाँ बस। ठिक छ, ठिक है, ल है।
सबैले फुल लिएर
ल स्वागत छ तपाईँहरूलाई।
धन्यवाद, धन्यवाद।
छोड छोड त, स्वागत छ, स्वागत छ एभ्रीबडी होइन।
छोड न।
भन्थ्यो नि, हेर न बड्डा यार, भिडियो मात्र हेर्छु।
फुल लिएर जानु पर्यो, फुल लिएर जानु।
स्वागत छ क्या हजुरहरूको आज यहाँ बिदाईको दिनमा। ल ल ल ल, खुसीका क्षणहरू।
हुन्छ, फोर्थ ब्याच आउँदा पनि यस्तै अब गर्ने उहाँहरूले पनि। ल।
राम्रो पनि गरेका थियौँ, उहाँहरू सन्तुष्ट पनि हुनुहुन्थ्यो। र आजको पनि यस नाइन्थ ब्याचलाई welcome programme तथा फोर्थ ब्याचलाई फेयरवेल प्रोग्रामका सभापतिज्यू, प्रमुख अतिथिज्यू तथा उपस्थित सम्पूर्ण अतिथिगणहरू र अगाडि मञ्चमा उपस्थित सम्पूर्ण तथा सम्पूर्ण ग्रेस फ्यामिलीको तर्फबाट नमस्कार गर्दछु। सर्वप्रथम नाइन्थ ब्याचलाई म र मेरो कम्पनीको तर्फबाट हार्दिक स्वागत छ यस क्याम्पसमा। साथसाथै जो फोर्थ ब्याच पास आउट भएर एउटा डक्टर भएर निस्किँदै हुनुहुन्छ, 23जना हुनुहुन्छ भन्ने चाहिँ हामी जानकारी पाएका छौँ। उहाँहरूलाई अबको फिल्ड, उहाँहरू अहिले चाहिँ जस एउटा थ्योरिटिकल चाहिँ अध्ययन गर्नुभयो, अब फिल्डमा गएर प्र्याक्टिकल गर्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ सैद्धान्तिक ज्ञानलाई व्यवहारिक ज्ञानमा परिणत गर्नुहुन्छ र आउने सम्पूर्ण पेसेन्टहरूलाई चाहिँ एउटा फास्ट रिकभरीको लागि चाहिँ प्रयास गर्नुहुन्छ भन्ने एकदम अभिलाषा छ। र हामी पनि मार्केटिङको दौरानमा अवश्य कहीँ न कहीँ ठोकिन्छौँ, भेटघाट हुन्छ र ग्रेसलाई चाहिँ अवश्य माया गरिदिनु होला। कम्पनीको सम्बन्धमा भन्नुपर्दा हाम्रो कम्पनी 2070 सालबाट चाहिँ मार्केटिङमा चाहिँ हामी निस्केका हौँ। त्योभन्दा अगाडि चाहिँ प्रोजेक्ट सुरु भएको हो। नेपालको फर्स्ट कम्पनी आयुर्वेदमा जसले चाहिँ तिनटै रेन्ज एभाइलेबल गरेको छ, ट्याब्लेट, सिरप र ओइन्टमेन्टमा तिनटै रेन्जमा चाहिँ हाम्रो कम्पनीले प्रोडक्ट एभाइलेबल गरेको छ। र अघि सरले भन्नुभयो, हाम्रो प्रवीण सरले, प्रोडक्टको क्वालिटी कस्तो हुन्छ भन्दाखेरि हजुरहरू डक्टर भएर निस्किसक्नु भएको छ, हजुरहरूले जतिसुकै राम्रो डायग्नोसिस गरे पनि यदि चाहिँ तपाईँहरूले प्रेसक्राइब गर्ने मेडिसिनमा क्वालिटी छैन भने तपाईँहरू चाहिँ फेल हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि क्वालिटेटिभ प्रोडक्ट एकदम आवश्यक छ। र हाम्रो कम्पनीको सन्दर्भमा भन्नुपर्दा हाम्रो कम्पनीले कुनै पनि प्रोडक्टको क्वालिटीमा कम्प्रोमाइज गरेको छैन। इभन धेरैजसो कम्पनीहरूले कुनै एउटा हब्स नहुँदाखेरि ठिकै छ त नि, एउटा नभएर के हुन्छ, प्रोडक्सनमा जाउँ भन्ने पनि हुन्छ। तर हाम्रोमा कुनै पनि एउटा हब्स छैन भने त्यो प्रोडक्ट चाहिँ प्रोडक्सनमा जाँदैन, स्टप हुन्छ। त्यो कारणले गर्दाखेरि कतिपय समय समयमा प्रोडक्टहरू चाहिँ सर्टेज भइरहेको अवस्था पनि हुन्छ। यो बिचमा अब कोरोनाले गर्दाखेरि हाम्रो चाहिँ इम्पोर्ट गर्न पाइरहेका थिएनौँ, त्यो कारणले गर्दा पनि दुई चारवटा प्रोडक्ट चाहिँ सर्टेज भएको थियो। त्यस कारणले म सम्पूर्णलाई विश्वस्त दिलाउन चाहन्छु कि हाम्रो कम्पनीको प्रोडक्टमा कुनै पनि त्यस्तो किसिमको कम्प्रोमाइज गरिएको छैन क्वालिटीको खण्डमा। सो तपाईँहरूलाई एउटै रिक्वेस्ट छ, यस कम्पनीलाई जहाँ भए पनि हजुरहरू अवश्य नेपालमा पनि हुनुहुन्छ होला, अब बाहिर त हामीले एभाइलेबल गराउन सक्दैनौँ, तर नेपाल अधिराज्यभरि जहाँ भए पनि हजुरहरूले सपोर्ट गरिदिनु होला। किनभने एउटा नेपाली कम्पनीहरूलाई हजुरहरूबाट माया भएन भने कहाँबाट हामी माया लाउने? आयुर्वेदिक सेक्टरबाटै सपोर्ट भएन भने हामी कहाँ सपोर्टको लागि जाने? त्यस कारणले गर्दा आयुर्वेदिक कम्पनीहरूलाई अगाडि बढाउनको लागि, उहाँहरूलाई थप ऊर्जा प्रदान गर्नको लागि हजुरहरूको सहयोग एकदम आवश्यक छ। त्यस कारणले गर्दाखेरि आउने दिनहरूमा सहयोग गरिदिइराख्नुहोला। कतिपयले सहयोग गरिराख्नु पनि भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र आउने जो डक्टर भएर निस्किँदै हुनुहुन्छ उहाँहरूलाई विश्वस्त भएर प्रोडक्टलाई चाहिँ सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। सँगसँगै साथै अब स्टुडेन्ट जो यो कार्यक्रमै छ भनौँ, हरेक हामी पनि स्टुडेन्ट लेभलमा हुँदाखेरि हामीले कुनै प्रोग्राम अर्गनाइज गर्दाखेरि अलिकति फिनान्सियल प्रब्लम आउँथ्यो, त्यो हजुरहरूमा पनि भएको हामीले बुझेका छौँ। र त्यही स्वरूप सानो रकम भए पनि हामीले एउटा फिनान्सियल सपोर्ट चाहिँ गरेका छौँ, त्यो अहिले म हस्तान्तरण गर्नेछु। र साथसाथै अब एउटा नेपाली कम्पनीहरूलाई विशेष गरेर हुन त हाम्रो अब इन्डियन कम्पनीहरू पनि छन्, उहाँहरूलाई चाहिँ अन्यथा नलागोस्, तर सकभर हजुरहरूलाई एउटै रिक्वेस्ट छ, नेपालको विकास गर्ने हो भने नेपाली कम्पनीहरूलाई चाहिँ त हजुरहरूले प्रमोट गर्नै पर्छ र त्यसको लागि त्यसैले गर्दाखेरि बल्ल हाम्रो चाहिँ जिडिपी पनि बढ्नेछ र हामी अगाडि बढ्नेछौँ। धेरैले रोजगारी पाएछन्। हाम्रो ग्रेस फार्मास्युटिकलले पनि मार्केटिङ टिमलाई मतलब 100 एबोभलाई इम्प्लोइमेन्ट प्रोभाइड गरेको छ। त्यसै गरेर फ्याक्ट्रीमा पनि लगभग नियर अबाउट 80 जना चाहिँ इम्प्लोइमेन्ट छन्। भनेपछि के हुन्छ भन्दा एउटा स्वदेशी कम्पनीहरूलाई हजुरले प्रमोट गर्नुहुन्छ भने त्यसबाट एउटा रोजगार पनि सिर्जना हुन्छ, मानिसहरूले रोजगारी पनि पाउनेछन् र साथमा रोजगारी बापत सरकारलाई ट्याक्स पनि जान्छ, कम्पनीहरू इस्टाब्लिस हुन्छन् र त्यो कम्पनीबाट पनि सरकारलाई चाहिँ ट्याक्स कलेक्ट हुन्छ, जसले गर्दा देश विकासमा पनि एउटा ठुलो टेवा पुग्नेछ। यति भन्दै अहिलेको चाहिँ हाम्रो एउटा जुन चाहिँ अहिले पास आउट हुनुभएको छ फोर्थ ब्याचको स्टुडेन्टहरूलाई चाहिँ हामीले एउटा गिफ्ट चाहिँ एरेन्ज गरेका छौँ, जुन चाहिँ लास्ट टाइम पनि हामीले प्रोभाइड गरेका थियौँ, त्यो हामी प्रोभाइड गर्नेछौँ। हेर्दा सानो छ तर मल्टिपर्पोजलको एउटा मल्टी युजको लागि चाहिँ प्रपोजल छ। त्यसमा हजुरहरूले एउटा सानो डायरी राख्न सक्नुहुन्छ, स्टेथोस्कोप राख्न सक्नुहुन्छ, पेन राख्न सक्नुहुन्छ। एउटा चाहिँ जस मल्टी युजेस किसिमको छ, हेर्दा सानो छ तर यसलाई चाहिँ सहर्ष स्वीकार गर्नुहोला। अहिले कार्यक्रम सञ्चालकहरूले समय मिलाएर त्यसको लागि भन्नुहुनेछ र त्यही समयलाई हामीले सदुपयोग गर्दै त्यो वितरण पनि गर्नेछौँ। यति भन्दै मेरो व्यक्तिगत तथा कम्पनीको तर्फबाट नयाँ आगन्तुक विद्यार्थीहरूलाई फेरि पनि यस क्याम्पसमा हार्दिक स्वागत गर्दछु र साथमा जो पास आउट हुनुभएको छ उहाँहरूको उज्जवल भविष्यको कामना गर्दै आफ्नो मन्तव्यहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।